हेलो एभ्रिवान, अस्ति मैले तिमीहरूलाई केमिस्ट्री पढाएको थिएँ, जसमध्ये मैले अर्ग्यानिक केमिस्ट्रीको इम्पोर्टेन्ट एनइबीमा आउने क्वेसन्सहरू डिस्कस गरेको थिएँ, जसमध्ये एउटा हाम्रो Victor Meyer of separation of alcohols थियो, जसमा हामीले 1 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहल अनि 3 डिग्री अल्कोहललाई सेपरेट गरेका थियौँ र अर्को हामीले 1 डिग्री, 2 डिग्री अनि 3 डिग्री अमाइनलाई सेपरेट गरेका थियौँ। त्यो दुइटै चाहिँ इम्पोर्टेन्ट क्वेसन थियो है, इम्पोर्टेन्ट लङ क्वेसन्स। हामीले अर्ग्यानिक केमिस्ट्रीको लङ क्वेसन्सहरू डिस्कस गरिरहेको छौँ, जसमध्ये हामीले दुईवटा इम्पोर्टेन्ट सेपरेसन्स अफ अल्कोहोल्स अनि अमाइनको गरेका छौँ। त्यसै गरी आज हामी इम्पोर्टेन्ट क्वेसन्स गर्छौँ, अर्ग्यानिक पनि गर्छौँ, जसमा हामीले टार्गेट 75 मार्क राखेको छौँ। अर्ग्यानिक कम्प्लिट भएपछि हामी इनअर्ग्यानिक गर्छौँ, त्यसपछि फिजिकल केमिस्ट्री गर्छौँ है। अर्ग्यानिकमा अब हामी आज नेम रियाक्सन गर्छौँ है। नेम रियाक्सन ध्यान दिनु होला सबैजनाले, name reaction, important name reaction है सबैजना, important name reaction. Name reaction specially धेरैजसो अल्डिहाइड, किटोन अनि कार्बोक्सिलिक एसिडबाट अनि अमाइनबाट चाहिँ इम्पोर्टेन्ट नेम रियाक्सन सोधिन्छ, जसमा चाहिँ साइन्टिस्टको नामबाट डिराइभ भएको रियाक्सन्सहरू सोधिन्छ। सो फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि म aldehyde and ketone important name reaction गर्छु है म, जसको चान्सेस अफ प्रोबेबिलिटी धेरै हुन्छ है एक्जाममा, एनइबी एक्जाममा अल्डिहाइड एन्ड किटोनबाट म्याक्सिमम त नभनौँ बट चान्सेस हुन्छ है इम्पोर्टेन्ट क्वेसन्सहरू सोधिने, जसमध्ये नेम रियाक्सन चाहिँ धेरै चान्स हुन्छ सोधिने। सो नेम रियाक्सन फर्स्टमा म डिस्कस गर्न गइरहेको छु। फर्स्टमा aldol condensation reaction, aldol condensation reaction, aldol condensation reactions and important name reactions of aldehyde and ketone. अब हेरौँ अल्डोल कन्डेन्सेसन रियाक्सनमा हुन्छ कि है। Firstly aldol condensation reaction is given by, aldol condensation reaction कस्तो कम्पाउन्डले दिन्छ? Aldol condensation reaction is given by those aldehyde, is given by those aldehyde and ketone having alpha hydrogen, alpha hydrogen. यो पोइन्ट ध्यान दिएर हेर्नु होला। Given by those aldehyde and ketone having alpha hydrogen. कुनै पनि कम्पाउन्डमा, कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा अल्फा हाइड्रोजन छ छैन भनेर कसरी चिनिन्छ त्यो पनि हेरौँ है। अल्फा हाइड्रोजन भन्नाले कस्तो हाइड्रोजनलाई हामी अल्फा हाइड्रोजन भन्छौँ। ल हेरौँ, एउटा इक्जाम्पल लियौँ है। इक्जाम्पल मैले अल्फा हाइड्रोजन कुन कार्बनको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भनिन्छ भनेर म इक्जाम्पल दिइरहेको छु। ल मानौँ यहाँनिर एउटा कम्पाउन्ड छ CH3 C double bond CH3 छ, ठिक छ। यो भनेको एउटा किटोनको कम्पाउन्ड हो। किटोनको कम्पाउन्डमा फङ्सनल ग्रुप भनेको हाम्रो फङ्सनल ग्रुप के हुन जान्छ? फङ्सनल ग्रुप हाम्रो रहन्छ, यो किटोनको फङ्सनल ग्रुप भनेको सी डबल बोन्ड ओ हुन्छ। सो हाम्रो फङ्सनल ग्रुप भनेको यो हो, ठिक छ। फङ्सनल ग्रुप यो भएपछि फङ्सनल ग्रुपसँग अट्याच भएको कार्बनलाई हामी भन्छौँ अल्फा कार्बन भन्छौँ। जस्तै कि यहाँ हेरौँ, यहाँनिर अल्फा कार्बन एउटा छ, यतापट्टि अल्फा कार्बन यो भयो। हेरौँ है ध्यानले, फङ्सनल ग्रुपसँग अट्याच भएको कार्बनलाई हामीले अल्फा कार्बन भन्छौँ। सो उतापट्टि पनि एउटा अल्फा कार्बन छ, यतापट्टि पनि अल्फा कार्बन छ, सो दुईवटा अल्फा कार्बन छ योमा। सो अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई हामीले अल्फा हाइड्रोजन भन्छौँ। यतापट्टि अल्फा हाइड्रोजन यहाँ छ, यतापट्टि अल्फा हाइड्रोजन यहाँ छ। सो अल्फा हाइड्रोजन कतिवटा छ यतापट्टि? यतापट्टिको अल्फा कार्बनमा तीनवटा अल्फा हाइड्रोजन छ र यतापट्टिको अल्फा कार्बनमा तीनवटा अल्फा हाइड्रोजन छ। सबैजनाले बुझ्नुभयो होला। अल्फा हाइड्रोजन भएपछि फङ्सनल ग्रुपसँग अट्याच भएको कार्बनसँग कतिवटा हाइड्रोजन छ त्यसलाई नै हामी अल्फा हाइड्रोजन भन्छौँ। त्यस्तै गरी अब अल्डिहाइडको भयो, किटोनको भयो, अब अल्डिहाइडमा हेरौँ है, CH3 C double bond H, यो पनि एउटा के हो? यो अल्डिहाइडको कम्पाउन्ड हो। अल्डिहाइडको कम्पाउन्डमा यो भनेको फङ्सनल ग्रुप हुन्छ हाम्रो। यो फङ्सनल ग्रुपसँग अट्याच भएको कार्बन भनेको अल्फा कार्बन। सो अल्फा कार्बनसँग कतिवटा हाइड्रोजन छ? तीनवटा हाइड्रोजन छ। सो यहाँनिर अल्फा हाइड्रोजन हाम्रो तीनवटा छ। हेरौँ है, यो हामीले भइहाल्यो। यति बुझ्नुपर्ने थियो हाम्रो अल्फा हाइड्रोजनको बारेमा। अल्फा हाइड्रोजन कहाँ हुन्छ? फङ्सनल ग्रुपसँग अट्याच भएको कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ। सो त्यो कार्बनसँग अट्याच भएको हामीले हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्ने गरिन्छ। यतिसम्म बुझ्नुभयो होला, ठिक छ। Given by those aldehyde and ketone having alpha hydrogen. अब अर्को पोइन्ट्समा लेख्छु म। र अब अर्को पोइन्ट, अल्डोल भनेपछि के बुझिन्छ? What do you mean by aldol? So aldol भन्नाले हामी बिटा हाइड्रोक्सी अल्डोल भनेको एउटा प्रडक्ट हो जसको नाम हो बिटा हाइड्रोक्सी अल्डिहाइड। ध्यान दिएर हेर्नु होला, बिटा हाइड्रोक्सी अल्डिहाइड अथवा बिटा हाइड्रोक्सी किटोन भन्ने कम्पाउन्डलाई हामीले अल्डोल भन्छौँ। अल्डोल भन्नाले त्यस्तो प्रडक्ट जसमा चाहिँ बिटा कार्बनमा हाइड्रोक्सी हुन्छ अनि अल्डिहाइड, त्यसलाई हामीले अल्डोल भन्छौँ। बिटा हाइड्रोक्सी अल्डिहाइड अथवा बिटा हाइड्रोक्सी किटोनलाई नै हामीले अल्डोल भन्ने गरेका छौँ। ठिक छ। अब यहाँ हेरौँ यसको रियाक्सन हेरौँ है। Reactions of aldol condensation reaction. Aldol condensation रियाक्सनमा कस्तो किसिमको रियाक्सन हुन्छ मैले यहाँ इक्जाम्पल लिएको छु र CH3, sorry एउटा टपिक छोटेँ है। अल्डोल कन्डेन्सेसन दुईवटा टाइपको अल्डोल कन्डेन्सेसन हुन्छ है। फर्स्टमा चाहिँ हाम्रो simple aldol condensation reaction, simple aldol condensation reaction, simple aldol condensation reaction. Simple aldol condensation reaction भनेको दुईवटा सिमिलर अल्डिहाइड लिन्छौँ अथवा किटोन लिन्छौँ भने त्यसलाई हामीले सिम्पल अल्डोल कन्डेन्सेसन रियाक्सन भन्छौँ भने क्रस अल्डोल कन्डेन्सेसन रियाक्सन भनेको त्यस्तो रियाक्सन जसमा चाहिँ हामीले डिफ्रेन्ट अल्डिहाइड अथवा डिफ्रेन्ट ग्रुप अफ किटोन लिन्छौँ जसलाई रियाक्सन गराउँछौँ त्यसलाई क्रस अल्डोल कन्डेन्सेसन रियाक्सन भनिन्छ। सो सिम्पल अल्डोल कन्डेन्सेसन रियाक्सनमा मैले दुईवटा सिमिलर अल्डिहाइड अथवा दुईवटा सिमिलर किटोन लिन्छु है। सो दुईवटा सिमिलर इक्जाम्पलको लागि मैले यो लिएको छ, यसको नाम हो एसिटल्डिहाइड है। सो एसिटल्डिहाइड लिएको छ, सिमिलरली दुईवटा के एउटा अर्को एसिटल्डिहाइड लिन्छु सिमिलर है। ठिक छ। यसलाई मैले ट्रिटमेन्ट गरेको छ डाइल्युट NaOH सँग अथवा KOH सँग पनि युज गर्दा हुन्छ। सो मैले डाइल्युट NaOH गरेको छु, मोस्ट कमनली डाइल्युट NaOH use गरिन्छ, डाइल्युट सोडियम हाइड्रोक्साइड युज गरेको छ। हेरौँ यहाँनिर यो CH3C double bond OH भनेको यसको नाम हो अल्डिहाइड। यो अल्डिहाइड यसको नाम भनिन्छ हामीले IUPAC नाम लेख्नु पऱ्यो भने यसको नाम लेखिन्छ हामीले इथानल, कमन नेम लेख्नु पऱ्यो भने यसको नाम हुन्छ एसिटल्डिहाइड, एसिटल्डिहाइड। ठिक छ। यो IUPAC name भयो, यो कमन नेम भयो एसिटल्डिहाइड। एसिटल्डिहाइडलाई अर्को एसिटल्डिहाइडसँग रियाक्सन गर्ने जसमा हामीले रिएजेन्ट युज गरेको छ डाइल्युट NaOH। यहाँनिर ध्यान दिउँ है, योबाट कम्पाउन्ड बनेको छ। अब यहाँ हेरौँ, यो रियाक्सनलाई म यो एसिटल्डिहाइडलाई, यो एसिटल्डिहाइड ध्यान दिएर हेर्नु होला, यो एसिटल्डिहाइडलाई म चेन्ज गरेर लेख्छु, सिम्बोलिकली चेन्ज गर्छु। यो एसिटल्डिहाइडलाई म चेन्ज गरेर लेख्छु। अघि के लेखेको थिएँ मैले भन्दाखेरि HCH2 C double bond OH लेख्न मिल्छ मैले। र यो भनेको पहिले कस्तो थियो भन्दाखेरि CH3 C double bond H थियो। मैले के गरेको छु यहाँनिर तिनवटा हाइड्रोजन छ, त्यसलाई मैले एउटा हाइड्रोजन सेपरेटली बाहिर निकालेर लेखेको चाहिँ। ठिक छ। यसलाई भने सेम यो सिमिलर हो, यो पनि सिमिलर हो, मैले यहाँको हाइड्रोजनलाई यहाँनिर लेखेको छ। ठिक छ। अब रियाक्सन गरौँ है। यहाँनिर के हुन्छ, यो हाइड्रोजन हेर, रियाक्सनमा यो हाइड्रोजन यहाँनिर जान्छ, सर्छ, यो हाइड्रोजन यो अक्सिजनसँग अट्याच हुन्छ अनि रिमेनिङ यो कार्बन के हुन्छ, यो कार्बन गएर यहाँनिर टाँसिन्छ। ध्यान दिएर हेर्नु होला, यो हाइड्रोजन यहाँनिर गएर टाँसिन्छ अनि अर्को यो कार्बन यो कार्बनसँग गएर टाँसिन्छ अनि प्रोडक्ट बनाउँछ। हेरौँ प्रोडक्ट के हुन्छ हाम्रो, अब CH3 C single bond OH हुन्छ। अघिको त्यो डबल बोन्ड टुटेर अक्सिजनसँग हाइड्रोजन जोडेको छ अनि यहाँनिर अलरेडी एउटा हाइड्रोजन छँदैछ है। हेर यो कार्बनसँग यो हाइड्रोजन छँदैछ, यो कार्बनसँग यो हाइड्रोजन छँदैछ, सो CH भयो। यतापट्टि यो कार्बनमा अर्को CH2 group C double bond OH आएको छ। हेरौँ यो प्रोडक्ट बनेको छ। हेर ध्यान दिएर हेर, यो कार्बनमा अक्सिजनमा, यो कार्बनमा भएको अक्सिजनसँग हाइड्रोजन गएर टाँसिएको छ अनि त्यही कार्बनमा के भएको छ भन्दाखेरि यो remaining CH2 C double bond OH यहाँनिर गएर टाँसेको छ। सो यो कम्पाउन्ड योमा टाँसेको छ, यो प्रोडक्ट बनेको छ। यही प्रोडक्टलाई हामीले के भन्ने गर्छौँ, अल्डोल भन्ने गर्छौँ। यसको नाम लेख्नु पर्यो भने हामी के भन्छ र, नेमिङ गर्ने 1 2 3 नम्बरिङ गऱ्यो भने यहाँनिर के आएको छ, 3 नम्बरमा हाइड्रोक्सी छ, 3 हाइड्रोक्सी। हेरौँ है, यो अल्डोल हामीले बनिसकेको छ। 3 हाइड्रोक्सी, 3 हाइड्रोक्सी यो के हो, ब्युटेनल, चारवटा कार्बन छ, ब्युटेनल भइहाल्यो। 3 हाइड्रोक्सी अल्डिहाइड अथवा 3 हाइड्रोक्सी ब्युटेनल भन्न पायो। सो हामीले कन्डेन्सेसन गर्नु पऱ्यो है। अब यो जुन प्रोडक्ट आएको छ यसलाई हामीले कन्डेन्सेसन गर्छौँ। कन्डेन्सेसन भनेको वार्म गर्छौँ, हिट गर्छौँ, जसले गर्दाखेरि हाम्रो के हुन्छ, वाटर हराएर जान्छ, वाटर हराएर जान्छ। हेरौँ है ध्यानले, वाटर हराएर जान्छ। अब हेरौँ है, यो कार्बनमा दुईवटा हाइड्रोजन छ, ध्यान दिएर हेर्नु ल, यो कार्बनमा दुईवटा हाइड्रोजन छ। दुईवटा हाइड्रोजनलाई म के गर्छु, एउटा हाइड्रोजनलाई सेपरेटली माथिपट्टि लेखिदिन्छु, जसले गर्दाखेरि रियाक्सन बुझ्न सजिलो हुन्छ। यहाँ भएको हाइड्रोजनलाई म सेपरेटली माथि लेखिदिन्छु, जसले गर्दाखेरि रियाक्सन बुझ्न सजिलो हुन्छ। स्ट्रक्चरै ड्र गरिरहेको छु है। ल हेरौँ, यो हाइड्रोजनलाई म यसरी लेख्छु, सी भयो, सिएच भयो, अनि यतापट्टि हाइड्रोजन मैले लेखिदिएको छ, बाँकी जस्ताको त्यस्तै थियो। अघिको कम्पाउन्डमा के थियो भन्दाखेरि हाम्रो CH3COH छ, ठिक छ, अनि यतापट्टि CH2 थियो, यतापट्टि हाइड्रोजन CH2 थियो, CH2 हो, CH2 C double bond H थियो, यहाँनिर हाम्रो हाइड्रोजन थियो। यो कम्पाउन्ड थियो। मैले यो कम्पाउन्डलाई यस्तो लेख्न मिल्छ है, यो कम्पाउन्डलाई यस्तो लेख्न मिल्छ। यहाँनिर दुईवटा हाइड्रोजन छ, मैले त्यसलाई सेपरेटली माथि स्ट्रक्चरको रूपमा एउटा हाइड्रोजन बाहिर निकालेको छ। सो यस्तो लेख्न मिल्छ हामीले। सो अब हेरौँ यहाँनिर रियाक्सन कसरी भयो भन्दाखेरि हेरौँ, यो रियाक्सन यतिसम्म बुझियो होला सबैजनाले। यता हेरौँ, अब यो रियाक्सन कसरी भयो भन्दाखेरि यहाँनिर कन्डेन्सेसन गर्दाखेरि यो हेरौँ, यति हाइड्रोजन वाटरको रूपमा रिलिज हुन्छ। यहाँबाट यो अक्सिजनबाट, यो कार्बनबाट OH रिलिज भएको छ, अनि यो कार्बनबाट एउटा हाइड्रोजन रिलिज भएर वाटर फर्म गरेको छ, ठिक छ। वाटर हामीले निकालेका छौँ H2O, दुईवटा हाइड्रोजन अनि एउटा अक्सिजन छ, जसले गर्दाखेरि वाटर इभापोरेट भएर निस्केको छ। अनि यो दुईवटा कार्बनमा एउटा बोन्ड थपिन्छ, किनकि यो कार्बन र यो कार्बनको बिचमा एउटा बोन्डको पुगेको छैन, जसले गर्दाखेरि यिनीहरूको बिचमा एउटा मल्टिपल बोन्ड आउँछ। हेरौँ, र हाम्रो कम्पाउन्ड हुन जान्छ, CH3 CH double bond CH C double bond H भन्न पाइन्छ। क्लियरली भएन, C double bond OH भन्न पाइयो। CH3 CH double bond CH C double bond OH, यो भनेको हाम्रो फाइनली अल्डिहाइड नै आएको छ। यसको नाम लेख्नु पऱ्यो भने हेर, फेरि 1 2 3, 2 नम्बरमा के छ, डबल बोन्ड छ, 1 2 3 4। सो यसको नाम के भन्न पाइयो, ब्युट 2, 2 नम्बरमा EN छ, ब्युट 2 इन AL भन्न पाइयो। ब्युट चारवटा कार्बन छ, सो हामीले ब्युट लेखेको छौँ। 2 नम्बरमा मल्टिपल बोन्ड छ, EN भन्न पाइयो। अल्काइन भएको भए YN लेख्नु पर्थ्यो, सो 2 EN भन्न पायो। अनि यो भनेको फङ्सनल ग्रुप के छ, अल्डिहाइड छ, सो AL भन्न पायो। सो फाइनली हाम्रो अल्डोल कन्डेन्सेसनको फाइनल प्रोडक्ट भनेको यो आयो। यो मैले एउटा अल्डोल कन्डेन्सेसन रियाक्सन गरेको छु, जसमा मैले अल्डिहाइड मात्र युज गरेको छ, सिमिलर अल्डिहाइड युज गरेको छ। अब अर्को रियाक्सन हेरौँ, सिमिलर रियाक्सन इक्जाम्पल हामीले किटोन लिएको छ भने, दुईवटा सिमिलर किटोन लिएको छ भने, सो सिमिलर किटोन लिन्छु म, सिमिलर रियाक्सन गर्छु है मैले। CH3 plus hydrogen मैले सेपरेटली लेखेको छ र अर्को किटोन लिएको छ, यसलाई मैले ट्रिटमेन्ट गरेको छ। फेरि डाइल्युट NaOH treatment गरेको छ भने के हुन्छ हाम्रो प्रोडक्ट, हेरौँ यहाँ अघिको जस्तै सिमिलर रियाक्सन छ। यहाँ हेरौँ है, यो मैले एउटा किटोन लिएको छ, सिमिलर किटोन लिएको छ, किनकि सिम्पल अल्डोल कन्डेन्सेसन रियाक्सन हो। यसको नाम के हो, हाम्रो कमन नेम, हाम्रो यसको कमन नेम के हो, यसको कमन नेम हेरौँ है। यो किटोनको कमन नेम भनेको एसिटोन हो, IUPAC name भनेको प्रोपानोन भनिन्छ, प्रोपानोन भनिन्छ। यो किटोनको नाम एसिटोन भनिन्छ कमन नेममा, बट IUPAC हेर्ने हो भने प्रोपानोन भनिन्छ। सो दुईवटा प्रोपानोन मैले लिएको छ, अनि यसलाई यो प्रोपानोनलाई मैले हल्का यो हाइड्रोजन सेपरेट गरेर स्ट्रक्चर ड्र गरेको छ ताकि रियाक्सन बुझ्न सजिलो होस् भनेर। सो रियाक्सनमा के हुन्छ भन्दाखेरि हेर, यो हाइड्रोजन गएर यहाँनिर टाँसिन्छ अनि यो कार्बन गएर, सरी, यो कार्बन गएर यहाँनिर टाँसिन्छ, ठिक छ। अनि कम्पाउन्ड बनाउँछ। हेरौँ यसको कम्पाउन्ड के हुन्छ, CH3, sorry, यो CH3 जस्ताको त्यस्तै हुन्छ, C double bonded टुटेर OH आउँछ, यतापट्टि CH3 छ, यो CH3 को ठाउँमा CH2 C double bond CH3, हाम्रो यो अल्डोल बनिसकेको छ। यो अल्डोलको नाम के हेरौँ है, फर्स्टमा यो रियाक्सन कसरी भयो हेरौँ। यो CH2 यो कार्बनमा गएर जुटेको छ, हेरौँ यो CH2 यो कार्बनमा गएर जुटेको छ, यो हाइड्रोजन यो अक्सिजनसँग गएर जुटेको छ। अनि यहाँ हेरौँ है, यो हाइड्रोजन यो अक्सिजनसँग गएर जुटेको छ, यो CH2 carbon यो कार्बनसँग गएर जुटेको छ, अनि यो CH3लाई मैले तलपट्टि लेखेको छ, स्ट्रक्चरै तलपट्टि लेखेको छ। यो CH3 जुन छ हाम्रो, यसलाई मैले स्ट्रक्चरै तलपट्टि डिनोट गरेर लेखेको चाहिँ रियाक्सन बुझ्न सजिलो हुन्छ भनेर। हेरौँ, यो CH3लाई मैले तल डिनोट गरेर लेखेको छ, अनि यो CH2 compound यो कार्बनसँग डाइरेक्टली गएर जुटेको छ, अनि बाँकी रिमेनिङ जस्ताको त्यस्तै छ। सो यो हाम्रो अल्डोल बनिसकेको छ। अब हेरौँ, यसको नाम लेख्नु पऱ्यो भने र यतापट्टिबाट नेमिङ गर्ने, किनकि फङ्सनल ग्रुप नजिकमा छ। सो 1 2 3 4 नम्बरमा के छ, 4मा हाइड्रोक्सी छ। सो 4मा हामी के गर्छौँ, 4 हाइड्रोक्सी लेख्छौँ। 4 नम्बरमा मिथाइल ग्रुप पनि छ, सो 4मा मिथाइल ग्रुप छ। कतिवटा कार्बन छ, 1 2 3 4 5, पाँचवटा कार्बन छ। सो पाँचवटा कार्बनको नाम के हुन्छ, पेन्ट हुन्छ, पेन्ट। अनि त्यसपछि डबल बोन्ड केही छैन, पेन्टानोन भन्न पाएँ, ठिक छ। 4 हाइड्रोक्सी 4 मिथाइल पेन्टानोन भन्न पाएँ। अब यसलाई हामी के गर्छौँ, कन्डेन्सेसन गर्छौँ। कन्डेन्सेसन गर्छौँ भनेपछि हामी हिट गर्छौँ। सो हिट गऱ्यो भने के रिलिज हुन्छ हाम्रो, वाटर रिलिज हुन्छ। सिमिलर है अघिको जस्तो रियाक्सन छ। सो अब म के गर्छु, यहाँनिर यो कार्बनलाई म सेपरेटली यो कार्बनलाई म के गर्छु, यो कार्बनको एउटा हाइड्रोजनलाई म माथिपट्टि लेख्छु, जसले गर्दाखेरि वाटर निकाल्न इजी हुन्छ स्ट्रक्चरबाट। सो म के गर्छु, वाटर निकाल्छु। हेरौँ, सो यो हाइड्रोजनलाई मैले यसरी लेख्न मिल्यो। यो हाइड्रोजनलाई हेरौँ, मैले हाइड्रोजनलाई एउटा माथिपट्टि लेखेँ। सो यो हाइड्रोजन यसरी लेखेपछि मैले के गर्न मिल्छ, यो हाइड्रोजनलाई यसरी निकालिदिएपछि यहाँबाट वाटर निस्किन्छ, OH अनि H मिलेर वाटर निस्केको छ हाम्रो। सो वाटर बाई प्रोडक्ट आइसकेको छ। अनि रिमेनिङ कम्पाउन्ड के हुन जान्छ, रिमेनिङ कम्पाउन्ड के हुन जान्छ, CH3C यतापट्टि हुन्छ CH3, यहाँनिर डबल बोन्ड आउँछ CH C double bond CH3। हाम्रो कन्डेन्सेसन भइसकेको छ, किटोनको कन्डेन्सेसन भइसकेको छ, जुन हाम्रो अल्डोल बनेको छ 4 methyl 4 hydroxy 4 methyl pentanone, मैले कन्डेन्सेसन गरेर यति निकालेको छ। र यो कार्बन र यो कार्बनको बिचमा, यो कार्बन अनि यो कार्बनको बिचमा बोन्ड पुगेको छैन, जसले गर्दाखेरि हामीले मल्टिपल बोन्ड थपेका छौँ। सो यो हेरौँ, अब यसको आइयुपिएसी नेम लेखौँ। आइयुपिएसी नेम लेख्दाखेरि नम्बरिङ गर्ने, यतापट्टिबाट नम्बरिङ गर्ने, जतापट्टिबाट नम्बर कार्बन फङ्सनल ग्रुप नजिकमा छ। सो हाम्रो फङ्सनल ग्रुप यो साइडपट्टि छ, नजिकमा छ। सो 1 2 नम्बरमा फङ्सनल ग्रुप आएको छ, यतापट्टिबाट टाढो छ, सो यतापट्टिबाट नम्बरिङ गर्दैनौँ। अब हेरौँ है, यसको नम्बरिङ गर्दाखेरि फर्स्ट 1 2 3 4 नम्बर कार्बनमा के छ, मिथाइल छ। सो 4 नम्बरमा मिथाइल छ भने हामी के लेख्छौँ, 4 मिथाइल, पाँचवटा कार्बन छ, सो हामी के लेख्छौँ, पेन्ट लेख्छौँ। 1 2 3, 3 नम्बरमा के छ, डबल बोन्ड छ, 3 नम्बरमा इन अनि किटोन छ 2ONE। यो हाम्रो फाइनल प्रोडक्ट आयो है। अल्डोल कन्डेन्सेसन रियाक्सनको final product 4 methyl pent 3 ene 2ONE, sorry यहाँ इन हुँदैन, ई हुँदैन, पेन्ट 2 इन 2ONE भन्न पायो, ठिक छ। हाम्रो अल्डोल कन्डेन्सेसन सकियो। अब हेरौँ अर्को स्लाइडमा हेरौँ। अब हेरौँ cross aldol condensation reaction, similar छ है, क्रस अल्डोल कन्डेन्सेसन रियाक्सन। यहाँ हेरौँ, अघि हामीले के युज गरेको थियो क्रस अल्डोल कन्डेन्सेसन रियाक्सनमा, एउटा अल्डिहाइडको देखाइदिन्छु, बाँकी सिमिलर हुन्छ। सो अल्डिहाइडमा मैले के युज गरेको छ, एउटा म युज गर्छु फर्मल्डिहाइड युज गर्छु, अनि अर्कोपट्टि के युज गर्छु भन्दाखेरि एसिटल्डिहाइड नै युज गर्छु। एसिटल्डिहाइडलाई मैले सेपरेटली लेखेको छ, CH2 C double bond OH use गरेको छ, जसलाई मैले केसँग ट्रिटमेन्ट गरेको छ भने सिमिलर अघिको जस्तै डाइल्युट एनएओएचसँग ट्रिटमेन्ट गर्ने। सो डाइल्युट एनएओएचसँग ट्रिटमेन्ट गरेपछि सिमिलर रियाक्सन, यो हाइड्रोजन कतापट्टि जान्छ, यो हाइड्रोजन यो अक्सिजनसँग एट्याच हुन्छ, अनि यो कार्बन यो कार्बनसँग अट्याच हुन्छ, ठिक छ। सो यसले प्रडक्ट बनाउँछ हाम्रो, सरी, यसले प्रडक्ट हाम्रो बनाउँछ CH, दुईवटा हाइड्रोजन अलरेडी छ, सो CH2 भन्न पाइयो, यतापट्टि सिङ्गल बोन्ड, यस C double bond छ। हेरौँ यहाँ यो हाइड्रोजनमा मैले जस्तोको त्यस्तै लेखेँ, CH छ, यतापट्टि OH आएको छ, यो कार्बनसँग CH2 C double bond H छ, ठिक छ। यो हाम्रो अल्डोल बनिसकेको छ। क्रस अल्डोल कन्डेन्सेसन रियाक्सनमा हाम्रो प्रडक्ट आइसकेको छ। यसको नाम हेरौँ है, यसको नाम 1 2 3, तिनवटा कार्बन मात्र छ, 1 2 3 कार्बन। सो 3 नम्बर कार्बनमा के छ? 3 हाइड्रोक्सी। हेरौँ है, यतापट्टिबाट नम्बरिङ गरेँ, 3 हाइड्रोक्सी छ, 3 हाइड्रोक्सी प्रोप्यानल भन्न पायो। हामीले यसको आइयुपिएसी नेम लेख्यौँ, 3 हाइड्रोक्सी प्रोप्यानल भन्न पायो। सो अब यसलाई हामी के गर्छौँ भन्दाखेरि कन्डेन्सेसन गर्छौँ। सो हामी हिट गर्छौँ, हिट गऱ्यो भने यहाँनिर के आउँछ? वाटर निस्किन्छ, ठिक छ। वाटर निकाल्नु पऱ्यो भने हामी के गर्छौँ, यो अल्फा हाइड्रोजन, अल्फा कार्बनमा भएको हाइड्रोजनलाई हामी निकाल्छौँ। सो यहाँनिर हेरौँ, यो हाइड्रोजनलाई हटाइदिउँ, ओके ठिक छ। यो हाइड्रोजनलाई मैले हटाएर यहाँनिर लेखेको छ, स्ट्रक्चरै लेखेको छ है, 3 hydroxy propanol, 3 hydroxy propanol. So हामीले क्रस अल्डोल कन्डेन्सेसन रियाक्सनमा मैले के युज गरेको छ? फर्मल्डिहाइड युज गरेको छ। फर्मल्डिहाइडलाई हामी मिथानल पनि भन्छौँ। फर्मल्डिहाइड प्लस हामीले के युज गरेको छ? एसिटल्डिहाइड। फर्मल्डिहाइडलाई मैले एसिटल्डिहाइडसँग ट्रिटमेन्ट गरेको छ in the presence of dilute NaOH reagent. Dilute NaOH reagent use गरेको छ, जसले गर्दाखेरि हाम्रो अल्डोल बनेको छ। त्यो अल्डोलको नाम के हो? 3 hydroxy propanol. 3 hydroxy propanol बनेको छ। बिटा हाइड्रोक्सी अल्डोल पनि भनिन्छ अथवा बिटा हाइड्रोक्सी केटोन पनि भनिन्छ, ठिक छ। यसलाई मैले के गरेको छ, अब वाटरसँग कन्डेन्सेसन गरेको छ भने यहाँबाट कुन प्रडक्ट आउँछ? सेम अघिको जस्तो आउँछ। यहाँबाट हामीले यसलाई लिबरेट गर्छौँ, वाटरलाई लिबरेट गर्छौँ, यो माथिको। सो वाटर लिबरेट भइसकेको छ। सो वाटर लिबरेट गरेपछि हाम्रो प्रडक्ट के आउँछ? CH2 double bond CH C double bond OH आउँछ। सो यसको नाम के हुन्छ? 1 2 3, थ्रीवटा कार्बनको नाम के हुन्छ? प्रोप हुन्छ। सो प्रोपमा 2मा के छ? डबल बोन्ड छ। सो 2मा EN भन्न पाइयो अनि अल भन्न पाइयो। सो हाम्रो क्रस अल्डोल कन्डेन्सेसन रियाक्सन पनि भयो है। हामीले सिम्पल अल्डोल कन्डेन्सेसन रियाक्सन पनि गऱ्यौँ, क्रस अल्डोल कन्डेन्सेसन पनि रियाक्सन पनि गऱ्यौँ, जसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अल्डिहाइड अनि किटोनले चाहिँ यो रियाक्सन दिन्थ्यो। किन दिन्थ्यो भन्दाखेरि यिनीहरूसँग अल्फा हाइड्रोजन हुन्छ। So alpha hydrogen easily liberate गर्न सजिलो होस् भनेर अल्डोल कन्डेन्सेसन यो दुईटी कम्पाउन्डले दिएको छ है। र त्यस्तो अल्डिहाइड अथवा किटोन जसले चाहिँ जोसँग अल्फा हाइड्रोजन छैन त्यसले अल्डोल कन्डेन्सेसन रियाक्सन दिँदैन। यतिसम्म बुझियो होला। अब हामी के गर्छौँ भन्दाखेरि एउटा अर्को कन्डेन्सेसन रियाक्सन लेख्छौँ, बेन्जोइन कन्डेन्सेसन रियाक्सन है। अर्को name, important name reaction. Important name रियाक्सनमा हाम्रो अर्को छ बेन्जोइन कन्डेन्सेसन रियाक्सन है। बेन्जोइन कन्डेन्सेसन रियाक्सन यो हाम्रो एरोमेटिक अल्डिहाइडको लागि हो। एरोमेटिक अल्डिहाइडले बेन्जोइन कन्डेन्सेसन रियाक्सन दिन्छ जोसँग अल्फा हाइड्रोजन हुँदैन है। सो बेन्जोइन कन्डेन्सेसन रियाक्सनमा हामी के युज गर्छौँ? दुईवटा बेन्जल्डिहाइड युज गर्छौँ। योहरू दुईवटा बेन्जल्डिहाइड युज गरेको छ। हेरौँ सबैजना ध्यान दिएर, यो मैले बेन्जल्डिहाइडको स्ट्रक्चरलाई मैले होरिजेन्टली लेखेको छ, प्लस म युज गर्छु यहाँनिर रिएजेन्ट युज गर्छु अल्कोहोलिक पोटासियम साइनाइड। यहाँ हेरौँ है, यो रियाक्सन छ। यसमा चाहिँ के हुन्छ, यो हाइड्रोजन यतापट्टि जान्छ। हेरौँ यहाँ, यो मैले के लेखेको छ, एरोमेटिक अल्डिहाइड जसको नाम के हो, बेन्जल्डिहाइड। हेर, 2 moles of benzaldehyde when treated with alcoholic KCN then it gives benzoin. Benzoin दिन्छ। यहाँनिर के गर्छ, यो हाइड्रोजन हेरौँ, यो हाइड्रोजनलाई यता पनि लाग्दा हुन्छ, यता पनि लाग्दा हुन्छ, म यतापट्टि लगिदिन्छु। यो हाइड्रोजनलाई यहाँपट्टि लगेको छ अनि यो कार्बन यो कार्बनसँग जुट्छ। यसैलाई हामी के भन्छौँ भन्दाखेरि बेन्जोइन कन्डेन्सेसन रियाक्सन भन्छौँ। हाइड्रोजन भएको कार्बनमा भएको हाइड्रोजन अर्को अल्डिहाइडमा गएर, अर्को बेन्जल्डिहाइडमा गएर अट्याच हुन्छ अक्सिजनसँग। सो यसमा के हुन्छ हेरौँ, प्रोडक्ट के भन्छ, यो बेन्जल्डिहाइड हो। सो बेन्जल्डिहाइडमा एउटा कार्बनमा के आउँछ? OH आउँछ, सरी यहाँनिर OH आएको छ, ठिक छ। यहाँनिर अलरेडी हाइड्रोजन छँदैछ, सो हाइड्रोजन भएको छ CH2 CH CH hydrogen C double bond C double bond O, यतापट्टि बेन्जोइन बनेको छ। सो यो स्ट्रक्चरलाई हामी के भन्छौँ? बेन्जोइन भन्छौँ है। यसको नाम हो बेन्जोइन। यहाँ हेरौँ सबैजनाले, दुईवटा 2 मोल्स अफ बेन्जल्डिहाइड मैले लिएको छ। एउटा बेन्जल्डिहाइडलाई मैले यसरी लेखेको छ, अर्को बेन्जल्डिहाइडलाई मैले यसरी लेखेको छ। यो किन लेखेको भन्दाखेरि स्ट्रक्चरै बुझ्न सजिलो हुन्छ भनेर। सो यो बेन्जल्डिहाइडको हाइड्रोजनलाई मैले लिबरेट गरेर यो अक्सिजनमा जोडेको छ। हेरौँ ध्यान दिनु, यो हाइड्रोजन लिबरेट गरेर यो अक्सिजनसँग जोडेको छ अनि यो कार्बन भ्याकेट हुन्छ। सो यो कार्बन गएर यो कार्बनसँग टाँसिन्छ अनि यस्तो प्रडक्ट बनाउँछ। र यो बेन्जल्डिहाइड, एउटा बेन्जल्डिहाइडको रिङ आएको छ, अर्कोपट्टि अर्को बेन्जल्डिहाइडको रिङ आएको छ। यो कार्बनसँग एउटा हाइड्रोजन अलरेडी छ, सो यो हाइड्रोजन छँदैछ अनि अर्को माथिपट्टि अक्सिजन थियो, सो अक्सिजनमा डबल बोन्ड टुक्रिएर हाइड्रोजन जोडेको छ, ठिक छ। अर्कोपट्टिको बेन्जल्डिहाइडको कार्बन जस्ताको त्यस्तै छ, जसमा चाहिँ डबल बोन्ड किटोनको सिम्बल जस्ताको त्यस्तै छ अनि यो बेन्जिन रिङ। सो हेरौँ यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ? बेन्जोइन भन्छौँ है। This is all about benzoin condensation reaction. So 2 moles of benzaldehyde when treated with alcoholic potassium cyanide, it gives benzoin. This is all about benzoin condensation reaction.